हेलो साथीहरू, नमस्ते। अब यसरी नै प्लेनमा घर जाने दिनहरू आउँदैछ होइन। तपाईँ सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ अलिक ढिलै ढिलै भएछ मर्निङ वाक गर्न। पानी परेको रहेछ राति, अलि शीतलै छ। यसो घर बाटोमा हिँड्दाखेरि चाहिँ प्लेन देखेको थिएँ, त्यही कारणले चाहिँ अलिकति घर जाने रहर भयो। घर जाने दिन आउँदैछ। अब म चाहिँ अहिले मर्निङ वाक गर्न हिँडेको छु। झाडी झाडी छ कि, अब बाटो छ नि त यहाँ, त्यही कारणले। अब मर्निङ वाक गर्ने बेलामा कतिवटा अब सानोतिनो भिडियो बनाइदिउँ भनेर चाहिँ भिडियो अन गरेको छु होइन। बिहानको मौसम यही समयमा यही कपडामा, मेरो प्रायः कपडाहरू पनि यही हुन्छ क्या। किन भन्दा अब रुममा लाइटहरू बलिरहेको हुन्छ, अब मैले धोएर त्यहाँ सुकाएको, झ्यालतिर सुकाएको हुन्छु होइन। त्यही कारणले चाहिँ यसो मर्निङ वाक गरेर त्यहीँबाट निकाल्छु क्या, नत्र अब लाइट बालेर अब केटाहरू सुतिरहेको हुन्छ बिहान बिहानै। अब काममा जान चाहिँ 2 घन्टा 1 घन्टा अगाडि उ गरेको छु, त्यही भएको कारणले चाहिँ भिडियोहरू, कपडाहरू लाएर आएको छु होइन। अब भिडियो चाहिँ अब कतिको भिडियोहरू बनाउँछु होइन। हल्का फुल्का शरीरहरू तताउँदैछु, त्यही भएर हल्लिरहेको होइन। खुट्टाहरूको वर्कआउटहरू गरिरहेको छु होइन। ल है साथीहरू, अब म चाहिँ अब दौडिन्छु। अब आज चाहिँ अलिक ढिलै भएछ कि उठ्दाखेरि, अलार्म त लगाएको थिएँ, 5 मिनट सुत्छु भनेको अलिकति 10-15 मिनटै सुतिएछ कि, त्यही कारणले शरीर दुखेको थियो नि त। अब थाकेर आइयो होइन, त्यही कारणले नि अब केएलसिसी गएर गएको थिएँ नि त, यहाँ थाकेर आइयो, ढाडसाड दुखेको थियो। बसको त्यो सिटले गर्दाखेरि होला, त्यो चिसो हावाले, एयरकनको कि एसीको हावाले छोथ्यो नि त। त्यही कारण तपाईँहरूलाई नि यसो मर्निङ वाक गर्नलाई तपाईँहरूलाई भिडियो बनाएको छु। अब बोलेर दौडिन सकिँदैन, त अहिले सुरुमा दौडिँदाखेरि चाहिँ यसो भिडियोहरू बनाएको छु। अब आज चाहिँ मान्छेहरू धेरै छन्। मान्छेहरू चाहिँ धेरै धेरै नै छन्। म चाहिँ अलिकति स्पिडै दौडेको छु, बिस्तारै दौडिन अलिक टाइम पुगेन, त्यही कारणले चाहिँ। बसी खेल्दैछन् है साथीहरू। मान्छेहरू धेरै छन् क्या, त्यही कारणले भिडियोहरू बनाउनु पाएको छैन होइन राम्रोसँग। हतारको बेलामा फेरि आएर भिडियो किन खिच्छु भनेर ल्याङ झगडा गर्छ भनेर डराएर चाहिँ मैले भिडियोहरू बनाएको चाहिँ छैन। आज चाहिँ शनिबार भएको कारणले चाहिँ मान्छेहरू धेरै छन् है। म चाहिँ भिडियोहरू त पार्कभित्र चाहिँ छिरिनँ होइन, आज अलिक ढिलो हुन्छ नि त। बिहिबार र बिहिबार, शुक्रबार, शनिबार चाहिँ म छिर्दिनँ क्या त पार्कतिर। सोमबार र मङ्गलबार, बुधबारतिर चाहिँ छिर्छु होइन। अरू बेलामा चाहिँ अलिक काम धेरै हुन्छ नि त, त्यही भएर अलिक छिटो जानुपर्छ, ओटीहरू दिन्छ होइन। त्यही कारणले नि मेरो अब एकछिन पछिको, त्यही भएर यता कामहरू चल्दैछ बिल्डिङहरूको। सूर्यमुखी फुल पनि फुलेको रहेछ। बिहानको समयमा यतिको दौडिन चाहिँ गाह्रो गाह्रै छ, निन्द्रा पुग्दैन। काममा कहिलेकाहीँ भिडियोहरू बनाउन पाउँदैन नि त, त्यही कारणले बिजी भइन्छ। तै पनि मान्छेहरू धेरै छन् साथीहरू होइन, मोबाइल यसरी यसरी लिएर हिँड्नु मिल्दैन नि त दौडिँदाखेरि। सो तलमा पुगिसकेपछि तपाईँहरूलाई भिडियोहरू बनाउँछु है त। अन्त बोल्दा पनि बोली निस्केको छैन कि, त्यही कारणले अहिले यतापट्टि स्टप गरिसकेपछि बोल्छु है साथीहरू। मान्छे चाहिँ धेरै नै हुन्छ शनिबार चाहिँ, शनिबार र आइतबार, कहिलेकाहीँ शुक्रबार पनि हुन्छ, पब्लिक होलिडेकोमा पनि हुन्छ। मान्छेहरू धेरै दौडिन आउनेहरूको भिड हुन्छ नि त। त्यता चाहिँ जानु नदिएको होला होइन। धेरै चाहिँ दौडिँदैन, त्यही 10, 15, 20 मिनट जस्तो दौडिन्छु होइन। 15, 20 मिनट जस्तो दौडिन्छु होला। अघि टाइम हेरेको 20 मिनट 21 मिनट भएको थियो होइन। बसको एसीको हावाले होला अलिक बिमारी बिमारी बनाएको थियो क्या, बनाएको छ क्या। अब लङ टाइम हो नि त, 6-7 घन्टा लाग्छ नि त। अब उद्यान गोरा देख्नुभयो साथीहरू, गोरा यसलाई के भन्छ हजुरले? छिप्किली, कत्रो ठुलो छ। यहाँ चाहिँ अब केही गर्न मिल्दैन, यत्तिकै छोडिदिने यिनीहरूलाई होइन। त्यस्तो चलाउन यता त चराहरू हान्न केही पाउँदैन। कम्प्लेन गरिदियो भने फेरि काम गर्ने ठाउँमै आइपुग्छ पुलिस फेरि। त्यस्तो छ साथी समस्या होइन। आजको मेरो मर्निङ वाक पनि सकिएको छ होइन। अब काममा जाने हो, काममा गएर फेरि जिममा नि हिँड्छु होइन। जिममा नि गएर अब टक्क भिडियोहरू बनाएर तपाईँहरूलाई पनि देखाउने छु। मेरो भिडियोलाई फुल वाच गरिदिनु होला। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु होला। गौँथलीहरू कति धेरै निस्किन्छ हौ बिहान है। हेर्नु न गौँथली कति धेरै उडिरहेको छ। अब यस्तै हो होइन मोबाइल। सब आकाशतिर छ नि। ल साथीहरू, अब म रुममा लागेको, काममा जानुपर्छ होइन। अब बिहानको मर्निङ वाक गरिसकेपछि अहिले हालको लागि यति नै छ। फेरि जिममा गएपछि जिमहरूको भिडियो बनाउन पाएँ नि, जिमहरूको भिडियो पनि बनाउँछु है त। खाँदै जिममा चाहिँ आजको चेस्टको वर्कआउटहरू गरेर तपाईँहरू माझ पस्किन गएको छु। मेरो भिडियोहरू मन पराइदिनुहुन्छ भन्ने आशा छ होइन। अब अरू भिडियोहरू बनाउन त्यस्तै छ होइन साथीहरू। अब अलिअलि भ्लग बनाउन पाएँ भने बनाएर देखाएको छु। अरू टाइम चाहिँ अब फ्री भएको टाइममा चाहिँ अब वर्कआउट गरिन्छ नि त। बिहान उठ्दाखेरि अब अलिअलि रनिङ गऱ्यो, अलिअलि भिडियोहरू पनि बनायो। सो त्यही कारणले चाहिँ भिडियो र भिडियोहरू पनि बनाउनु पऱ्यो नि त। त्यही कारणले चाहिँ अलिकति मुस्किल मुस्किलै छ होइन। अब एउटै मोबाइल छ होइन, एउटा मोबाइलबाट भिडियो बनाउने, अब सपोर्ट पनि दिनु पऱ्यो नि त साथीहरूलाई नि। अब आफ्नो मात्रै भिडियो हालेर नि भएन, अब चल्नु नि पऱ्यो, भाइरल हुनु नि पऱ्यो होइन। हाल अहिले म चेस्टको वर्कआउटहरू गरेको छु होइन, गर्न गएको छु। सो भिडियोहरू बनाएर तपाईँहरूलाई पनि देखाउने छु। मेरो वर्कआउटहरू कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। सो वहाँ पुगिसकेपछि तपाईँहरूलाई भिडियोहरू बनाएर देखाउने छु है त मेरो प्यारो मित्रहरू।
सो अब मेरो वर्कआउट सुरु हुन्छ चेस्टको होइन। अब हल्का फुल्का चेस्टको बारबल बेन्च प्रेस हानिरहेको छु होइन। अब यो चाहिँ 12 रेपिटेसन, 3 राउन्ड। अहिले चाहिँ वर्कआउट मैले कम गरेको छु होइन। 4 राउन्ड गर्दाखेरि चाहिँ हल्का वर्कआउटहरू नभ्याएको कारणले चाहिँ सबै 3 राउन्ड गरेको छु होइन। पहिला त 4 राउन्ड गरेको थिएँ। सो त्यही आज चाहिँ बारबलको चाहिँ 3 राउन्ड 12 रेपिटेसन गरेर वर्कआउटहरू हानेको छु साथीहरू। हल्का पोजिसन मिलाएर आफ्नै तरिकाले होइन, ब्यालेन्स मिलाएर हानेको छु। एलके चेस्ट प्रेस हानिरहेको छु होइन। यो चाहिँ मेरो यो वर्कआउट चाहिँ हल्का त्यो खुट्टा अड्डाउने ठाउँ चाहिँ बेसमेरी हल्लिएर चाहिँ अलिकति पोजिसन मिलेको थिएन, भए तापनि चेस्टलाई पोजिसन राखेर बारबल एलके हानेको थिएँ होइन। हल्का त्यो खुट्टा बेसमेरी हल्लिएको थियो क्या, त्यही कारणले चाहिँ अलिकति मिलाएर हानेको थिएँ। अब हल्का पोजिसन दिइसकेँ होइन। फेरि यो चाहिँ अप्पर चेस्टको लागि वर्कआउट हानेको। यो चाहिँ मलाई त्यहाँ जिम गर्ने सँगै आउने साथी भन्नाले जहिले भेट हुन्थ्यो नि त जिममा, अब उसलाई चाहिँ यो वर्कआउट चाहिँ के हो भनेर सोधेर मैले सोधेको थिएँ। उसले चाहिँ अप्पर चेस्ट पनि हुन्छ, सोल्डर पनि हुन्छ, तर गर्ने तरिका अलग अलग हुन्छ भनेर भनेको थियो। सो त्यही कारणले नै आज चाहिँ यो अप्पर चेस्टको वर्कआउट मैले गरेको छु र भिडियो पनि बनाउन पाएँ। सो खुसी लागेको थियो। आजको वर्कआउट चाहिँ मेरो दामी तरिका गएको थियो आजको मेरो वर्कआउट चेस्टको होइन। यतिको वर्कआउट गरेर भ्याइसकेपछि चाहिँ डम्बल प्रेस गर्न चाहिँ साह्रै गाह्रो भएको थियो। मैले यो 32 केजीको पहिला सुरुमा आउने बित्तिकै डम्बल बेन्च प्रेस गर्दाखेरि चाहिँ 10-12 रेपिटेसन गर्थेँ होइन। अरू सबै वर्कआउट सकेर गर्दाखेरि चाहिँ अलिकति डम्बलको चाहिँ साह्रै गाह्रो भएको थियो। त्यही कारणले चाहिँ डम्बल बेन्च प्रेस चाहिँ मैले 2 राउन्ड गरेको थिएँ। सो अनि त्यही भएर 10 केजीको लिएर हल्का चेस्ट प्रेस हानेको छु साथीहरू। यो वर्कआउट चाहिँ मैले चाहिँ 4 राउन्ड लिएको थिएँ, 12-10 रेपिटेसन गरेर गरेको थिएँ। 10 केजीको थियो। 10 केजी चाहिँ अलिकति इजी नै भएको कारणले चाहिँ 4 राउन्ड गरेको थिएँ यो वर्कआउट चाहिँ चेस्टको। सो आज मेरो वर्कआउट पनि राम्रै तरिका गएको थियो। आजको वर्कआउट चाहिँ उता एम्बासी कोलालमपुर गएको थिएँ नि त, त्यही कारणले चाहिँ आजको चेस्टको मात्रै वर्कआउट हानेको थिएँ, न त चेस्ट र लेग हुन्थ्यो। आज चाहिँ चेस्टको वर्कआउट गरेर आफ्नै तरिकाले गरेको छु। सो मेरो भिडियो अन्तिमसम्म फुल वाच गरिदिनु भएकोमा सबैलाई धन्यवाद। लास्ट वर्कआउट मेरो चाहिँ यो हो साथीहरू। मेरो भिडियोमा अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। सपोर्ट र माया तपाईँहरूको यसरी नै पाइराखौँ। फेरि नेक्स्ट भिडियोमा भेटौँला अर्को वर्कआउटसँगै। हस् त, नमस्ते।